लामो समयदेखि चल्दै आएको भारतसँगको सीमा विवादलाई लिएर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना भइरहेको छ। यो बीचमा उहाँले आफूमाथि गलत आरोप लगाउने नेताहरूलाई जवाब दिनुभएको छ। प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रियताको सवालमा विचार पुर्याएर बोल्न आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति देउवाले पटक पटक ओलीको मिलिमतोमा भारतले नक्सा जारी गरेको बताउनु भएको थियो। पूर्व प्रधानमन्त्री भट्टराईले पनि केपी ओलीको राष्ट्रवाद कालापानीमा गएर लम्पसार परेको आरोप लगाउनु भएको थियो। कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतको भूभाग नेपाली नक्सामा आफूले पनि पढ्न नपाएको प्रधानमन्त्री ओलीले स्मरण गर्नुभएको छ। एक टिभी कार्यक्रममा बोल्दै उहाँले हिजो पनि आफूले एकजना विद्वान पण्डितको वक्तव्य सुनेको र अलिक तर्कपूर्ण ढङ्गले बोल्नुपर्छ, किनभने यो राष्ट्रको समस्या भएको बताउनु भएको छ। अहिले आफू प्रधानमन्त्री भएकाले आफूलाई आरोप लगाउने विषय मात्र नभएको उहाँको जिकिर छ। प्रधानमन्त्री ओलीले देउवा र भट्टराईको नामै नलिई राष्ट्रको भूमि सम्बन्धी राष्ट्रको समस्या भएको र यो गम्भीर विषयमा नेताहरूले गम्भीरताका साथ बोल्नुपर्ने बताउनु भएको छ। उहाँले नेताहरूले शब्दको छनौट गर्दा सोच विचार गरेर बोल्नु वाञ्छनीय हुने प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, बाबुरामजी र शेरबहादुरजीलाई अलिक शब्द छनौट गरेर बोल्न आग्रह गर्छु। प्रधानमन्त्री ओलीले भारतसँग सीमा विवादका विषयमा कुरा उठाउँदा सरकार गिर्छ भने आफू जान तयार रहेको बताउनु भएको छ। पहिला पनि आफू गिरेकै हो र सरकारबाट आफूलाई ढालिएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नाकाबन्दीको विरोधमा बोलेको, उत्तरबाट पनि ट्रान्जिट खोलेको र नेपाललाई नयाँ उचाइमा पुर्याएको बताउँदै यो पटक पनि नेपालको सीमा फिर्ता ल्याउँदा आफू सरकारबाट जानुपर्छ भने जान तयार रहेको बताउनु भएको छ। हाम्रो पुर्खाले सिमानाका लागि धेरै ठुला लडाईँ लडेको भन्दै आफूलाई पदको माया नभएको उहाँले बताउनुभयो। भक्ति थापाले 73 वर्षको उमेरमा देखाएको बहादुरी याद गर्दै उहाँले देशको सीमाका लागि आफू जे पनि गर्न तयार रहेको उल्लेख गर्नुभयो। यो समस्या अहिलेको नभएर धेरै वर्ष पहिलेदेखि चल्दै आएको भन्दै अहिले आफूले टुङ्गोमा पुर्याउन लागेको उहाँले जानकारी दिनुभयो। मिचेको भूभाग फिर्ता ल्याउन कूटनीतिक रूपमा पहल भइरहेको भन्दै यसबाट समस्याको हल नभए आफूले नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिधै कुरा गर्ने उहाँले जानकारी दिनुभयो।